नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई दुईवटा विषयवस्तुहरूमा जानकारी दिन जाँदैछु, जसमध्ये पहिलो विषय भनेको फेरि दुईवटा लघुवित्त कम्पनीहरूले एफपिओ निष्कासन गर्ने भएका छन् र ती कम्पनीहरूको एफपिओको बारेमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। र त्यसैगरी सिवाइसी नेपाल लघुवित्तले आइपिओ बिक्री खुल्ला गरिरहेको छ र त्यस कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले के कति किताका लागि आवेदन दिए त भन्ने विषयमा जानकारी दिनेछु र साथै त्यसको आइपिओ हामीलाई पर्ने सम्भावना कस्तो देखियो, कति लगानीकर्ताहरूलाई हात पर्छ लगायतका विषयवस्तुहरूमा हजुरहरूले आजको यही भिडियोमा चाहिँ जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, दुईवटा कम्पनीहरूको एफपिओको बारेमा चाहिँ जानकारी पाउनुभन्दा अगाडि हामीले यो सिवाइसीको आइपिओमा चाहिँ कति लगानीकर्ताहरूले आवेदन दिए त भन्ने विषयमा केही सामान्य छलफल गरौँ। सिवाइसी नेपाल लघुवित्तले वैशाख 2 गतेदेखि 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ बिक्री खुल्ला गरेको थियो र यसले बिक्री गरेको आइपिओ मध्ये 5%ले हुन आउने 19,766 किता सेयर सामूहिक लगानी कोष र त्यसैगरी 0.5% अर्थात् 6,082 किता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरी बाँकी रहेको 3,69,488 किताका लागि हामी सर्वसाधारणहरूले आवेदन दिन पाइने व्यवस्था रहेको थियो र यस कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा 1,63,44,83,000 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार आइतबार वैशाख 4 गते साँझ 5 बजेसम्ममा 14,28,442 जनाले 1,63,44,833 किता सेयरका लागि चाहिँ आवेदन दिएका छन् र यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा 44.23 गुणाले बढी हुन आउँछ। यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले वैशाख 6 गतेसम्म आवेदन दिन सकिनेछन् र त्यसैगरी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन पाइने व्यवस्था रहेको छ। सिएसपा प्राप्त ब्याङ्क, वित्तीय संस्था र मेरो सेयर मार्फत लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् र यो आइपिओमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड बिक्री प्रबन्धकको रूपमा रहेको छ भने रेटिङ एजेन्सी केयर नेपालले यो सिवाइसी नेपालको आइपिओलाई केयर एनपी BB- प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको जनाउँछ। केयर नेपालले 2078 भदौ 31 गते यो रेटिङ दिएको हो र यो रेटिङ 2079 भदौ 30 गतेसम्म बहाल रहनेछ र त्यस पछाडि फेरि अर्को चाहिँ रेटिङ गराउनु पर्ने हुन्छ। यो एउटा माइक्रो फाइनेन्स कम्पनीको आइपिओ हो। यदि हजुरहरूले अहिलेसम्म आइपिओ भर्नुभएको छैन अथवा भर्नुभएको छ र कम्पनी कस्तो हो जान्नुभएको छैन भने यस कम्पनीको डिटेल एनालाइसिसको बारेमा मैले पहिले नै भिडियो गराइसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने पक्कै पनि त्यो भिडियो चाहिँ हेर्नुहोला। मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ र माथि आई बटनमा पनि आउनेछ, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। जुन भिडियोमा मैले यसको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिएको छु, कति लगानीकर्ताहरूले पर्छन्, मूल्य कतिसम्म पुग्ला, बोनस सेयर दिन सक्ने क्षमता कति रहेको छ, नेप्सेमा पहिलो कारोबार कतिसम्मको होला लगायतका विषयवस्तुहरूमा चाहिँ हजुरहरूले त्यो भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र साथीहरू, अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ र थप दुईवटा कम्पनीहरूले एफपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबरमा निवेदन दिएका छन् र जसमध्ये एउटा उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने अर्को चाहिँ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडले 2,83,73,737 रुपियाँ 67 पैसा बराबरको 1,78,451 किता एफपिओ जारी गर्ने अनुमति माग्दै चैत्र 25 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ।
यस संस्थाले 159 रुपियाँको दरले एफपिओ जारी गर्ने अनुमति मागेको हो र संस्थाले एफपिओ निष्कासन गर्नको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो एफपिओको बारेमा हामीले पछाडि केही छलफल गरौँला र अब हामी अर्को लघुवित्तको बारेमा पनि केही सामान्य जानकारी लियौँ। त्यस्तै एफपिओ निष्कासन गर्न गइरहेको अर्को कम्पनीको नाम चाहिँ समेता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यो संस्थाले 4,60,41,220 रुपियाँ 80 पैसा बराबरको 2,89,440 किता एफपिओ निष्कासन गर्न बोर्डसँग अनुमति मागेको हो र यसले अङ्कित मूल्य 100 रुपियाँमा 59 रुपियाँ 07 पैसा प्रिमियम जोडेर प्रति किता 159 रुपियाँ 07 पैसामा चाहिँ एफपिओ बिक्री गर्नको लागि अनुमति मागेको हो र यसमा बिक्री प्रबन्धकको काम चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङले गर्नेछ भने धितोपत्र बोर्डले अनुमति दिएपछि यी दुई कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनेछ। कतिपय साथीहरूको प्रश्न एफपिओ कस्तो अवस्थामा निष्कासन गर्छन् र एफपिओमा पनि हामीले आइपिओमा जसरी नै प्रफिट लिन सकिन्छ कि सकिँदैन त भन्ने प्रश्न पनि आउन सक्छ। खास गरी आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नको लागि सर्वप्रथम लगानीकर्ता जो सर्वसाधारण लगानीकर्ताहरूमा चाहिँ सेयर बिक्री गर्छ त्यस्तोलाई चाहिँ आइपिओ भनिन्छ, इनिसियल पब्लिक अफरिङ। र कुनै पनि कम्पनीले पहिले नै आइपिओ जारी गरिसकेको छ र फेरि पनि त्यस कम्पनीलाई पुँजी वृद्धिको आवश्यकता परेको खण्डमा त्यस्तो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने गर्छन्, जसले पहिलोपटक आइपिओ बिक्री गरिसकेका छन् र अब फेरि पनि उनीहरूलाई चाहिँ पुँजी वृद्धिको आवश्यकता भयो भने त्यस्तो बेलामा चाहिँ उनीहरूले एफपिओ निष्कासन गर्ने गर्छन् र सोही अनुरूप अहिले केही माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्न गइरहेका छन्। र अब नेपालको कन्डिसनमा हेर्ने हो भने एफपिओ मा धेरैजना परिचित हुनुहुन्न होला। यसको बारेमा मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिँदै जानेछु। हामीले कसरी लगानी गर्ने, के के कुराको आवश्यकता पर्छ, कहाँबाट लगानी गर्ने, सम्पूर्ण जानकारी हजुरहरूले बिस्तारै बिस्तारै पाउँदै जानुहुनेछ जब यी कम्पनीहरूले एफपिओ निष्कासन गर्न थाल्दछन् त्यस पछाडि। र खास गरी अब पुँजी वृद्धि गर्ने धेरै तरिका हुन्छन्, जसमध्ये अब एउटा चाहिँ आइपिओ भयो, त्यसै गरी एफपिओ पनि भयो र अर्को भनेको राइट सेयर पनि हुने गर्छ। राइट सेयर भनेको चाहिँ जो सेयर होल्डर छ, जसले सेयर चाहिँ होल्ड गरेर बसिरहेको छ, बुकलोजसम्म जसले सेयर किन्छ अथवा बुकलोजसम्म जसले सेयर चाहिँ बेच्दैन उनीहरूले मात्रै राइट सेयर चाहिँ भर्न पाउँछन्। तर एफपिओ भनेको चाहिँ हामीले आइपिओमा जसरी नै जोसुकैले पनि लगानी गर्न पाइन्छ र यसमा चाहिँ कतिपय कम्पनीहरूले केही प्रिमियम थपेर चाहिँ निष्कासन गर्ने गर्छन्। तर राम्रो राम्रो कम्पनीहरूको एफपिओमा चाहिँ हामीले लगानी गर्दा हामीलाई चाहिँ धेरै फाइदा हुन्छ र हामीले एफपिओमा पनि आइपिओमा जसरी नै प्रफिट चाहिँ लिन सकिन्छ। यो कुरा चाहिँ सजिलैसँग बुझ्न सकिन्छ, किनकि मार्केटमा अहिले 1500 2000 सम्म रेन्जमा चलिरहेका कम्पनीहरूले अहिले एफपिओ निष्कासन गरिसकेका छन् भने यदि हामीलाई भाग्यले साथ दिएर पर्यो भने त हामीले त्यो लेभलमा त बेच्न पाइयो नि त, भने एफपिओमा पनि हामीले त्यो अनुसारको चाहिँ प्रफिट लिन सकिन्छ। त्यसैले एफपिओ पनि हामीलाई चाहिँ एउटा लगानी गर्ने अवसर हो। त्यसैले एफपिओमा पनि हामी सबैजनाले लगानी चाहिँ गर्नुपर्छ है त। र अन्तिममा फेरि एकपटक भन्दाखेरि खास गरी एफपिओ निष्कासन गर्न गइरहेका दुईवटा कम्पनी चाहिँ उन्नति सहकार्य र त्यसै गरी समता घरेलु लघुवित्त हुन्। यी दुई कम्पनीहरूले चाहिँ अहिले अनुमति माग्नको लागि मात्रै पुगेका छन्, यिनीहरूले अनुमति पाइसकेको अवस्था छैन। र यी बाहेक अन्य माइक्रो फाइनेन्स कम्पनी अर्थात् अन्य लघुवित्त कम्पनीले पनि एफपिओ निष्कासन गर्न गइरहेका छन्। तिनीहरूको बारेमा मैले योभन्दा अगाडि नै जानकारी दिइसकेको छु। एफपिओ भनेको के हो, कसरी फाइदा हुन्छ लगायतका विषयवस्तुहरूमा पनि त्यो भिडियोमा चाहिँ सम्पूर्ण जानकारी मैले दिएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, माथि आई बटनमा पनि आउनेछ, क्लिक गरेर हेर्नुहोला अथवा मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। भने त्यसै गरी अर्को विषयवस्तु भनेको आजको चाहिँ सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ अहिलेसम्म आइपुग्दा कति लगानीकर्ताहरूले के कति किताका लागि चाहिँ खरिद गरे त भन्ने विषयमा चाहिँ जानकारी गराएँ, जसमा 1 अर्ब 63 करोड 44 लाख 83 हजार रुपियाँ बराबरको चाहिँ आवेदन परेको छ, जस अन्तर्गत हामीलाई चाहिँ आइपिओ पर्ने सम्भावना एकदमै न्यून रहेको छ। त्यसैले अब आवेदन दिनुभएको छैन भने न्यूनतम 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ र आवेदन दिने मिति भनेको चाहिँ वैशाख 6 गतेसम्म रहेको छ। त्यसैले 6 गतेसम्म चाहिँ हजुरहरूले आवेदन दिनुहोला र अहिलेसम्म दिनुभएको छैन भने सम्झेको बेलामा आवेदन चाहिँ दिइहाल्नुहोला है त। र आजको लागि यति नै। हाम्रो भेट यस्तै यस्तै आइपिओ तथा सेयर बजारसँग सम्बन्धित अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।